म जहाँ उभिएर यहाँहरू समक्ष यो कार्यक्रम पस्किरहेको छु, यस दिव्य शक्ति धरती माता नेपाल आमाप्रति शत शत नमन गर्दछु। विघ्नहर्ता गणेशजीप्रति कोटि कोटि प्रणाम अर्पण गर्दछु। आदरणीय श्रोता महानुभावहरू, आज गुरु पूर्णिमा, आषाढ शुक्ल पक्षको पूर्णिमालाई गुरु पूर्णिमा भनिन्छ। यसमा आफ्ना गुरुहरू गायत्री मन्त्र दिने गुरु, दीक्षा मन्त्र दिने गुरु, वेदादि शास्त्र पढाई यो लोक र परलोकको सही शिक्षा दिने गुरु, विश्व ब्रह्माण्डका बारेमा ज्ञान दिने गुरु, आफूले पढेका पाठशाला, विश्वविद्यालय सम्पूर्ण गुरुहरूलाई नमन गर्ने, आफूले पढेका पाठशाला, विश्वविद्यालय, महाविद्यालयका सम्पूर्ण गुरुजनहरूलाई नमन गर्ने, पूजन गर्ने, चिठी पत्र पठाउने, एसएमएस गर्ने, टेलिफोन आदिका माध्यमबाट कृतज्ञता ज्ञापन गर्दै आशीर्वचन लिने मुख्य पर्वका रूपमा गुरु पूर्णिमालाई लिइन्छ। माता पिता र ज्ञानदाता गुरुको तुलनामा अन्य पूज्य कोही पनि हुँदैन भनी धर्मशास्त्रमा उल्लेख गरिएको छ। यसैगरी महिलाहरूका लागि माता पिता र पति मुख्य गुरु हुन् भनी बताइएको छ। विवाहिताका लागि माता पिताका साथै पति मात्र एक गुरु हुन्, पतिरेको गुरुस्त्रीणाम भनी शास्त्रले व्याख्या गरेको छ। अमोक्षो धर्म विवाहानम भनी धर्मशास्त्रका दृष्टिकोणमा पूर्व जन्मको संस्कार अनुसार यो जन्ममा पति पत्नीको सम्बन्ध गाँसिने हुँदा विवाहभन्दा पहिले विविध कोणबाट, ज्योतिषीय कोणबाट, धार्मिक कोणबाट हेर्ने हो भने समान उमेर, समान आर्थिक स्तर, समान कुल आदिबाट वर वधुमा हुने योग्यताको निर्धारण गरेर मात्र विवाह गर्नु वाञ्छनीय हुन्छ। त्यसो गरियो भने ती दम्पतिका बीचमा सबै कुरा राम्रो रहन्छ। वैदिक विधिसम्मत ढङ्गले गरिएको विवाहमा नराम्रा कुराहरू उपस्थित हुँदैनन्। त्यसैले धार्मिक विधि पुर्याएर नाता तयार गरिएका पति पत्नी बीचमा अमोक्ष अर्थात् छोडपत्र हुँदैन, पारपाचुकी हुँदैन भनी ठोक्या गरिएको छ। आजकल यस्तो विवाह कम र पश्चिमा शैलीको विवाहको नक्कल गरिन थालिएको छ, जहाँ नाताहरू तोडिन्छन्, जोडिएका नाता नतोडिने हुन् तर तोडिन्छन्। हाम्रो संस्कारमा यस्तो किमार्थ राम्रो होइन। पश्चिमा देशहरूमा विवाहको यो विधि यस्तो हाम्रो पूर्वीय विधि हुँदैन, जो कोर्ट म्यारिजका माध्यमबाट विवाहको करार गरिने अथवा अन्य करार जस्तै त्यो विवाह तोडिन सक्ने स्थिति रहन्छ। धार्मिक रूप विवाहले नपाएकै कारण पनि पति पत्नीलाई सही सल्लाह दिने, पति पत्नीका रूपमा सामञ्जस्य कायम हुने र पत्नीले पतिलाई र पतिले पत्नीलाई दुईटालाई सम्मान गर्ने, मान गर्ने हुनाले पनि पूर्वीय संस्कार, पूर्वीय संस्कृति, हाम्रो सभ्यता महान रहन गएको हो। पत्नीले पतिलाई मार्गनिर्देशन गुरुका रूपमा लिन नसक्दाखेरि समस्या उत्पन्न हुन सक्छ। वास्तवमा पत्नीका लागि पतिको स्थान गुरु त्योभन्दा माथि महागुरुको रूपमा रहेको छ। सामान्य गुरुका अर्थले पनि पति एवं गुरुको स्थान पूर्ति हुन सक्दैन भनिएको छ। त्यसैले पतिको गुरु स्त्रीणाम भनिएको। श्रोता, गुरु अर्थात् गुरु तत्त्वको सन्दर्भमा गु रु शब्द दुईवटा अक्षर मिलेर बनेको छ। गु शब्द त्वन्धकार स्यात्, रु शब्द त्वन्निरोधक। गु शब्द अन्धकार हो, रु शब्द त्यसलाई निवारण गर्ने हो। अर्थात् गुको अर्थ हुन्छ अन्धकार, रुको अर्थ हुन्छ प्रकाश। त्यसलाई निवारण गर्ने प्रकाश, अँध्यारोलाई हटाउने प्रकाशै हो, ज्योति नै हो, किरण नै हो, प्रभा नै हो। यसैले अँध्यारोमा जीव त्यस बेलासम्म भड्किन्छ जतिखेरसम्म उसले प्रकाश पाउँदैन, अथवा अँध्यारोमा छामछाम छुमछुम गरेर मात्र पुग्दैन, उज्यालोको खोजी हुन्छ। त्यसैले अन्धकारयुक्त शिष्य अर्थात् ज्ञान नजानेरै यताउता भड्किन्छ। प्रकाश पुञ्जको रूपमा गुरु रहनुभएको हुन्छ। जब त्यो अन्धकारमा भड्किरहेको शिष्यलाई ज्ञान हुन्छ नि, तब ऊ प्रसन्न हुन थाल्छ। ऊ अन्धकार रूपी अज्ञानतामा ज्ञानले जब उसलाई प्रभाव पार्न थाल्छ, ऊ अपठित छ, अज्ञानी छ, नजानेको छ भने ऊ आज सिक्न केही न केही आतुर हुन्छ। त्यो ज्ञान जसले दिन्छ नि, सिक्न आतुर हुनुपर्छ भन्ने ज्ञान समेत दिने गुरु हो र सत्मार्ग बताइदिने व्यक्ति पनि गुरु हो। वेदान्त लगायतका शास्त्रहरूले ज्ञान दिने व्यक्तिलाई महागुरु नै भनिएको छ। त्यसैले व्यक्ति गुरुले दिने उपदेशको महत्त्व बुझ्न शिष्यमा परिपक्वता आइसकेको छ भने मात्रै गुरुले शिष्यलाई ज्ञान दिन सक्नुहुन्छ।
नत्र उसले महत्त्वपूर्ण कुरालाई पनि सामान्य रूपमा लिन्छ र गुरुको धज्जी उडाउन सक्छ, किनभने उसले गुरुको महत्त्व नै बुझेको हुँदैन। पात्रता नै मुख्य कारण हो भन्ने कुरा बुझ्नुपर्छ हामीले आदरणीय श्रोता। विद्या विनय सम्पन्ने, विद्याले विनयता दिन्छ, नम्रता दिन्छ। विद्या त्यस्तो वस्तु हो जसले नम्रता दिइसकेपछि नम्रताबाट मान्छे सत्पात्रमा पुग्छ। विद्या ददाति विनयम विनयाद्याति पात्रताम पात्रत्वात् धनमाप्नोति धनात् धर्म ततः सुखम। विद्याले विनय दिन्छ, विनयबाट सत्पात्रमा पुगिन्छ। सत्पात्र भइसकेपछि, सत्कर्म गरिसकेपछि धनको पनि आर्जन हुन्छ, अनि धन भएपछि धर्म हुन्छ, सुख हुन्छ, यसो भनिएको छ। त्यसैले पात्रताको परिपक्वता नभएसम्म गुरुले उसलाई ज्ञान दिन नै चाहनु हुँदैन, उसलाई पन्छाइदिनुहुन्छ। किनकि ज्ञानको आलोक उसले बुझ्छ कि बुझ्दैन, ज्ञानको आलोक उसमा पर्छ कि पर्दैन, जो शिष्यरूपी पात्रमा विचार गरेर गुरुले हेर्नुहुन्छ र ऊ स्थिर भएर अध्ययन गर्न सक्छ कि सक्दैन आदि इत्यादि विचार गरिसकेपछि गुरुलाई ठिक लाग्यो भने शिष्यलाई आफ्नो सर्वस्व छाडेर आफूलाई साह्रै दुःखमा पारेर भए पनि गुरुले शिष्यलाई शिक्षा दिनुहुन्छ। शिष्य राम्रो शिष्य छ, जिज्ञासु छ भने त्यो शिष्य भाग्छ कि भन्ने डर गुरुलाई पनि हुन्छ। अनि गुरुले त्यसलाई बडो संयमित भएर बडो आनन्दले फकाई फकाई सिकाउनुहुन्छ। सिकाउन अत्यन्तै लालायत हुनुहुन्छ गुरु। यो नै गुरुको गुरुत्व हो, महानता हो। गुरुतत्व वास्तवमा विद्या सार्ने, आफ्नो मन मस्तिष्कमा रहेका ज्ञान अरूमा पुर्याइदिने, वचनका माध्यमले, प्रयोगका माध्यमले आफूमा भएको ज्ञानको विद्याको आलोक अरूमा कसरी सार्ने, कसरी पुर्याउने भन्ने कुरामा गुरुलाई चिन्ता बढ्छ। उचित शिष्यको खोजीमा गुरु पनि भड्किरहनुहुन्छ। यो गुरुमा रहेको गुरुतत्वको विशेषता नै हो। सामान्य शिक्षाको लेनदेनमा यो कुरा पाइँदैन, गुरुत्व झल्किँदैन, नीति बोधको कमी हुन्छ। आदरणीय श्रोता, नैतिकवान बन्नका लागि त गुरुलाई पनि त बुझ्नु पर्दो रहेछ नि, ज्ञान दिने शिष्यलाई पनि बुझ्नु पर्दो रहेछ। आज त अलिक फरक छ नि समय। हामीलाई जसरी पनि योग्यता चाहिएको छ, प्रमाणपत्र चाहिएको छ। यो शिक्षामा गुरुकुल शिक्षाका जस्ता नीति नियमहरू भेटिँदैन आदरणीय श्रोता। त्यही कारणले त हाम्रा बालबालिकाहरूमा निकै निकै विशृङ्खल प्रवृत्ति बढेको छ, उच्छृङ्खलता बढेको छ। त्यसैले गुरुले सत् शिष्य खोज्ने र शिष्यले सद्गुरु खोजेर अध्ययन गर्ने अवसर गुरुकुल शिक्षाले प्रदान गर्थ्यो, तर त्यो त हटेर गएको जस्तै भएको छ। आज पनि हामीलाई वास्तवमा नैतिक धरातलमा उभ्याउन सक्ने गुरुकुलीय शिक्षा पद्धतिको आवश्यकता छ। त्यसैले त्यो शिक्षाको पनि जगेर्ना गर्नुपर्छ हामीले। शिष्य भोको छ भन्ने चिनेर उसलाई त्यो विद्याको रसपान गराइसकेपछि गुरुले वास्तवमा सत्कर्म गरेको ठान्नुहुन्छ, बाटो देखाउनुहुन्छ। भनिन्छ नि, गुरु बिना ज्ञान कहिल्यै मिल्दैन, माया जालको यो बन्धन छुट्दैन। गुरु बिना ज्ञान वास्तवमा मिल्दैन। सांसारिक माया मोहको अवस्थाबाट छुटकारा मिल्न पनि गुरु नै चाहिन्छ, ज्ञानका लागि पनि गुरु नै चाहिन्छ। त्यसैले गुरु त्यति महान बन्नु सक्नुहुन्छ जति शिष्यका लागि चाहिने ज्ञान गुरुले दिन सक्नुहुन्छ। त्यसैले गुरुलाई शिष्यले पक्कै पनि पछ्याउनै पर्छ। शिष्य गुरुसँग गएर पढ्ने काम शिष्यको हुन्छ। पहिले त गुरु खोज्दै गुरुका घरमा गएर पढ्ने पद्धति थियो, त्यसले पनि गुरुप्रतिको सद्भाव अत्यन्तै बढ्थ्यो। आजभोलि अलि व्यापारिक पनि भएको छ शिक्षा। ऐहिक शिक्षा एवं पारलौकिक शिक्षा, यी दुईटा शिक्षाको सन्दर्भमा पनि यहाँ अलिकति जोडिहाल्नु पर्यो। वेद वेदान्त आदि शिक्षा ग्रहण गर्ने विद्यामा पारङ्गत हुने अवस्था रहन्थ्यो। त्यो शिक्षा आज स्मरणमा मात्रै सीमित छ। सामान्य गुरुले बाटो देखाइदिएर शिष्यले त्यो गुरुसँग गएर पढेमा आफूमा गुरुत्व कायम गरेर फर्केपछि उसको त्यस शिष्यले बुझेको गुरुत्व नै हजारौँ शिष्यहरूलाई त्यो आलोक बनेर रहन्छ। हजारौँ शिष्यहरूको लागि त्यो प्रेरणाको स्रोत बन्छ, त्यो एउटा वास्तवमा अनुसन्धानको एउटा स्रोत बन्छ। त्यो नै विद्या हो, त्यो नै सद्विद्या हो। त्यो परापूर्व कालमा थियो अथवा हाम्रै पिता पुर्खाहरूले अध्ययन गरेको पद्धतिमा थियो। अहिले हामी अलिकति गुरुत्वबाट अलिकति पर रह्यौँ कि जस्तो लाग्छ, किनभने गुरुको मान मर्यादा कम भयो समाजमा भन्ने लाग्छ। गुरुतत्व त्यही हो जसले जीवनमा एकपटक पाएपछि त्यो ज्ञानदाता एवं त्यस प्राप्त ज्ञानलाई प्राणभन्दा प्यारो भएको ठान्दछ।
ज्ञानदाता गुरुको र त्यस ज्ञानदाता गुरुको आजीवन सम्मान गर्दछ। त्यो प्राप्त आलोकबाट अगाडि उसका सबै वस्तुहरू जे जे प्राप्त हुन्थे सबै मूल्यहीन हुन्थे। एकलव्यले आफूलाई गुरुभक्ति प्रकट गर्न आफ्नो अङ्गुष्ठ नै काटेर दिन तयार भए। जुन हातद्वारा, जुन औँलाद्वारा उनले बाण चढाएर आफ्नो पुरुषार्थ प्रकट गर्नु थियो, तर उनले काटेर दिन तयार भए त्यही। त्यसैले गुरु वास्तवमा ज्ञान प्राप्त गर्नका लागि जो गुरुको संरक्षणमा बसेर जीवनलाई अगाडि उज्यालो बाटोतिर दौडाउनको लागि पनि गुरुको महत्त्व हुन्छ। जीवनको व्रत नै त्यही हो। त्यसैले पहिले त गुरुकुलीय शिक्षामा त यो रहन्थ्यो। त्यसैले व्यक्तिका अगाडि भुक्ति, मुक्ति र ऐश्वर्य आदि आफै झुकेर आउँथे। श्रीमद् भागवतमा भक्तिको प्रसङ्गमा पनि साक्षात् मूर्त रूपमा गङ्गादि नदीहरूको उपस्थिति जस्तै गुरुत्व निहित गुरुमा नै कुनै न कुनै कुरा असाध्यै हुन्थ्यो भन्ने कुरा गरिएको छ। कारण गुरुबाट गुरु विद्या प्राप्त भइसकेपछि, विद्याको मार्गमा हिँड्न योग्य भइसकेपछि जसले त्यहाँ आस्थाको सञ्चय हुन्थ्यो, गुरुप्रति निष्ठाभाव हुन्थ्यो अनि त्यो निष्ठाको प्रकाशपुञ्जलाई सबै कुरा ज्ञानका माध्यमबाट अगाडि देखिन्थे। यस प्रकार विद्यानिष्ठ गुरुहरू ऋषि महर्षिहरू हुँदै धर्ममूर्ति र ज्ञानदाता विद्वान गुरुहरू हुनुहुन्थ्यो। अहिले पनि गुरुहरूको, विद्वान गुरुहरूको कमी त छैन, तर शिष्यहरूमा गुरुप्रतिको जो सद्भावमा कमी आएको हो कि। धर्ममूर्तिका रूपमा रहेर मनुस्मृति आदिमा पनि लिखित विषयको उपदेश शिष्यलाई गरिएको देखिन्छ। धेरै दिनसम्म शिष्य प्रशिष्य परम्परामा यी विषयवस्तुहरू श्रुति परम्पराका रूपमा रहेका भेटिन्छन्। त्यसैले सद्गुरुद्वारा उपदिष्ट ज्ञानालोक भएकाले नै जो मान्छेले जुन ज्ञान गर्थ्यो, भाषिक दृष्टिले होस्, व्यावहारिक दृष्टिले होस्, विषयवस्तुका दृष्टिले होस्, हिजोका मनुस्मृतिका अध्ययनहरू, हिजोका जो नीति वचनका अध्ययनहरू, हिजोका धर्मशास्त्रका अध्ययनहरू वास्तवमा उपयुक्त आज पनि छन्। त्यसैले तिनीहरूलाई हामीले अध्ययन गर्नुपर्छ, गुरु खोजेर अध्ययन गर्नुपर्छ। आजका हामीहरूमा पनि त्यस किसिमको ज्ञान प्रकाशपुञ्जको आवश्यकता भएकाले त्यसको महसुस हामीले गर्नैपर्छ। त्यो प्रकाशपुञ्ज पाश्चात्यहरूको सन्दर्भमा हेर्ने हो भने पनि उनीहरूको 200-300 वर्षको शिक्षाको अवस्थालाई मात्र बुझिन्छ। नयाँ नयाँ विषय बोध त हुन गएको छ, तर गुरुतत्वको पूर्ण प्रयोग हुन सकेको छैन। गकार सिद्धिद प्रोक्तो रेफो पापस्य हारक उकारो विष्णुरव्यक्त हृदयात्मा गुरु पर मन्त्री पापाञ्च राजानं पतिं जाया कृतं तथा तथा शिष्य कृतं पापं प्रायो गुरुमपि स्पृशेत। ग जोड उ र र जोड उ मिलेर भनेको गुरु शब्द आफैमा व्यापक छ। यसले दिने अर्थ सिद्धिदाता, पापहारक र भगवान विष्णुले युक्त हुनुभएको समष्टि रूप ज्ञानदाता गुरु हुनुहुन्छ भन्ने कुरा बुझिन्छ। निष्कलङ्क सिद्धदाता विष्णु भगवानको एक रूप मन्त्रादि ज्ञानदाता गुरु हुनुहुन्छ भने गुरुको महत्व दर्शाइएको छ। भगवान व्यास, आज व्यास पूर्णिमा पनि हो, यसर्थ पनि गुरु पूर्णिमा मानिरहेका छौँ। आज व्यासकै सन्दर्भसँग जोडिएर रहेको छ ऐतिहासिक तथ्य। भगवान व्यास एवं स्वयं सक्षम गुरु हुनुहुँदा हुँदै पनि वेदव्यास अथवा व्यास वास्तवमा सक्षम योग्य गुरु हुनुहुन्थ्यो। गुरु हुनुहुँदा हुँदै पनि उहाँले वास्तवमा कृष्णम वन्दे जगत गुरुम भनी गुरुको गुरुतालाई नबिर्सन श्रीकृष्णलाई गुरु मानी कार्य गर्नुभएको बुझिन्छ। त्यसैले त्यो महानता देखिन्छ गुरुमा। गुरुरग्निन्द्र विजातीनां वर्णानां ब्राह्मणो गुरु पतिरेक गुरु स्त्रीणां सर्वत्राभ्यागतो गुरु। व्यावहारिक जीवनमा गुरुको व्याख्या गर्दै गृहस्थाश्रममा रहँदा मान्नुपर्ने गुरुको वास्तविकताका बारेमा चाणक्यले वर्णन गर्नुभएको छ। गुरुलाई यति उच्च स्थानमा राख्नुको महत्व यो हो कि बिना विचार शिष्य बनाउँदा वा योग्यतालाई नजाँचिकन कुनै पद दिँदा, मन्त्री निर्माण गर्दा अनि पत्नी चयन गर्दा, पति चयन गर्दा त्यो योग्य नभएमा त्यसले गरेको पाप आदि सम्पूर्ण दोष माथिल्लो व्यक्तिमा जाने हुन्छ अथवा त्यसको जिम्मेवार अर्को व्यक्तिमा त्यो रहन सक्छ। त्यसैले दोष अर्काले पाउँछ। विचारपूर्वक शिष्यादिको चयन गर्नुपर्छ भन्ने कुराको निर्देशन धर्मशास्त्रले दिएको हो। अतः मन्त्री पापञ्च राजानं पतिं जाया कृतं तथा तथा शिष्यकृतं पापं प्रायो गुरुमपि स्पृशेत।
विद्या र विनयले युक्त शिष्य बनाउने दायित्व गुरुमा रहन्छ भने साँच्चै विद्या प्राप्तिका लागि विनययुक्त विद्यार्थी हुनैपर्छ। विद्यार्थीको प्रथम खुड्किलो भनेकै विनयता हो। विनय सम्पन्न र जिज्ञासु शिष्यलाई ज्ञानलोक भर्ने कर्तव्य गुरुको नै हुन्छ। यसैगरी पति पत्नीको सम्बन्ध पनि एउटा गुरु शिष्यको जस्तै अमिट सम्बन्ध हुन्छ, जो नङ र मासुको जस्तो सम्बन्ध हुन्छ। मोक्ष मार्गमा हामी आफ्नै गतिले हिँड्ने हो भने पनि कर्तव्य मार्गमा अनुनासिक सम्बन्धले यात्रा गर्न सक्नुपर्छ। गुरु र शिष्यको अवस्थालाई बुझ्न सक्नुपर्छ। त्यसैले कर्तव्य पथको सन्मार्गमा हामी जब हिँड्यौँ भने, कर्तव्य परायणता भएर लाग्यौँ भने वास्तवमा त्यो उपलब्धि हुन्छ जीवन पनि। गुरु पूर्णिमालाई व्यास जयन्तीका रूपमा पनि मनाइएको छ। भगवान श्रीकृष्णका चरित्रले युक्त श्रीमद् भागवत महापुराण रचना गरेर सन्तोष लिनुभएका व्यासजीले सबै गुरुका गुरु श्रीकृष्ण हुनुभएको कुरा कृष्णम वन्दे जगद्गुरु भनी उहाँकै अनुग्रहले सन्तोषदायक यस पुराणको रचना गरी स्वयं सन्तुष्ट रहेको विषय प्रकट गर्नुभएको छ। ब्रह्मा, विष्णु र शिवस्वरूप गुरुलाई सर्वोपरि ठान्ने सन्दर्भमा नै शिक्षक, मन्त्रदाता गुरु, वेदादि शस्त्र प्रदाता गुरु, शस्त्र अस्त्र सिकाउने गुरु, ज्ञान सिकाउने गुरु, हामीलाई जसले जे जे सिकाउँछ नि ती गुरुहरू मानी अज्ञान रूपी अन्धकारबाट उज्यालोतिर लैजाने कार्य गुरुबाट मात्र सम्भव छ भने त्यसका लागि शिष्यादिलाई ज्ञानका सलाकाले आँखा खोल्ने काम पनि गुरुले नै गर्न सक्नुहुन्छ। त्यो कर्म गुरुबाट मात्र सम्भव छ। यसो भएको हुनाले ऐहिक एवं पारलौकिक ज्ञानका दाता गुरुहरूमा सतसत नमन गर्दछु भनिएको प्रमाण भेटिन्छ। त्यसैले गुरुलाई नमो नमः हामी पनि भन्छौँ। अज्ञानं तिमिरान्धस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। अत्यन्तै डरलाग्दो अन्धकारको मार्गबाट, अज्ञानको मार्गबाट ज्ञानका राशिहरू प्राप्त गराउन अथवा ज्ञानका शलाकाहरूले त्यसलाई उज्यालो उद्दीपन गराउन, त्यसलाई उज्यालो गति दिन, त्यसलाई गतिशील बनाउन वास्तवमा यी हाम्रा नयनहरू र हाम्रा मन मस्तिष्कहरू तयार हुनुपर्छ। वास्तवमा गुरु हाम्रा दृष्टि हुनुहुन्छ, संसार देखाउन सक्नुहुन्छ। अतः हाम्रा नयनमा एउटा उज्यालो ज्ञानको किरण भरिदिने काम गुरुबाट हुन्छ। ज्ञान रूपी नयन प्रदान गर्ने काम गुरुबाट हुन्छ। त्यसैले गुरुभ्यो नमः भन्न भित्री मनबाटै हामी उत्सुक हुन सक्नुपर्छ। आदरणीय श्रोता, मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव। त्यो आचार्य भनिएको छ नि, आचार्यलाई देवता मानेको कुरा, गुरुलाई देवता मानेको कुरा हो आदरणीय श्रोता। त्यसैले यहाँ मैले उठान गरेको कुरा पनि गुरु देवताकै रूपमा, गुरु परब्रह्म परमात्माका रूपमा, गुरु विष्णुका रूपमा, गुरु शिवका रूपमा मैले उद्घोष गरे आज गुरु पूर्णिमाको सन्दर्भमा। त्यसैले महान गुरुहरूप्रति म हार्दिक नमन गर्छु, हार्दिक प्रणाम गर्छु र गुरु पूर्णिमाको जय भन्छु।